त्यो केटाको हो त्यो नि त।
सायाङको एउटा मात्रै नि, दुईटा हो नि त, सेम सेम सायाङ जस्तै।
बहिनीको सानो सानो।
अक्कभरि खुर्सानी, अनि त्यसपछि यहाँ हेर्नु न साथीहरू, टिमुर कस्तो रातो पाकेको टिमुर ल्याउनु भएको रहेछ ड्याडीले। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल। अनि आजको न्यू ब्लगमा मन्जना उपस्थित भइसकेको छु। आजको न्यू डे न्यू ब्लग लिएर। अनि हजुर सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु साथीहरू। अनि आज चाहिँ कति बेला 9 बजिसक्यो, म भिडियो स्टार्ट गर्दैछु। अनि म चाहिँ बारीतिर जाँदैछु साथीहरू, खाना पकाइसकेर। मेरो छोरा पनि सँगसँगै जान्छु रे, तर बोक्नु पर्ने अरे। अनि अघि चाहिँ हिँड्दै हिँड्दै जान्छु भनेर भनेको होइन मामलाई, किन ढाँट्नु भएको? किन ढाँट्नु भएको? बोकेरै छोड्नु पर्ने अरे हो। अब यस्तो छ। हाई गाइस भन। हामी चाहिँ तिनैजना बारीमा अहिले आइसकेको छौँ साथीहरू। मेरो सुँगुर हेर्नुहोस् यहाँनिर हुप्प परेर बसिरहेछ। ल ल, यहाँ सायाङको बाबाले यहाँ साग रोप्ने ठाउँलाई खाली बनाउँदै हुनुहुन्छ साथीहरू। अनि म चाहिँ यहाँ माथि साग रोपेँ, यहाँनिर अलिकति ठाउँ खाली भएकोतिर। अनि त्यसपछि यहाँनिर म सागहरू केलाउँदैछु है साथीहरू। एकदमै बाक्लो भएर पुरै पिल्सिन लागिसकेछ, हुर्की पनि सकिसक्यो बिरुवाहरू। त्यही भएर म यहाँ साग केलाउँदैछु यसरी। अब साग केलाउँछ है त, दसैँमा साग खानुहुन्छ कि भनेर। हजुर त्यहीँ बस्नु न। भयो के भयो? एप्पल नखाने, छोप्नु है एप्पल ल।
त्यो माथि नै राख्नु न, कहाँ बोकेर हिँडेको? बोकेर हिँड्यो भने त अहिले चिप्लेर।
अस्ति त मैले तोरी पनि रोपेछु।
तोरी भन्दा।
कता पुग्यो सायाङ? कहाँ जानुभएको त्यता? लड्दैछ है कुखुराहरू।
लड्छ है।
बट्टै बोकेर आइदिएको। त्यो सागबारीतिर नजानु ल। पाकेछ, फलेछ। वा एकछिनमा ल, यहाँ साग टिपिसक्ने अनि करेला टिपौँ ल। के खानु भएको भन त? एप्पलले खानु भएको। मिठो छ। हजुर, हिजो बेलुका त चारै नबजे सुँगुर सानो कराएको होइन?
दुइटै
अँ।
अलिकति कम भयो होला नि त।
ल साथीहरू, यहाँनिर सबै झारहरू उखाले अनि धेरै भएको सागहरूलाई चाहिँ यहाँ खानको लागि मैले यहाँ तयार गरेँ साथीहरू, केलाएर। र सागको बाबाले पनि सफा गरिसक्नु भइसक्यो। आउनु अब जाउँ खाना खाऊँ, भोक लाग्यो। छोरो अघि आउनु कि आउनु भनेर गइसक्यो साथीहरू। एकछिन न भनेको आउनु न आउनु न भनेर घर पुग्यो। घर पुगेर के गर्दैछ, चुप्प लागि बसिरहेछ त। आया, अब यो चाहिँ पानीमा भिजाइ राख्नुपर्ने हुन्छ। यो चाहिँ त चिसै दुध खाइदिएको, फ्रिजमा राखेको थिएँ त त्यत्तिकै खाइसकेछ नि। मिठो छ। यार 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 खाना अगायो। अब माम खानुपर्छ ल, चिची माम खाने हो ल। गाडीमा खेल्दै खाने? कुन गाडी हौ? अब ठुलो गाडीमा त म त सक्दिनँ, मलाई त यहाँ पेट दुखेको छ। अब चाहिँ म छोरालाई खाना खुवाउँछु, त्यसपछि चाहिँ अरू काम कुरा गरौँला ल। आऊ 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 आऊ। हो, यहीँ वरिपरि खेल्नुपर्छ ल। Same same. लु खै सुप खाऊ अलिकति। यहाँ आऊ त, फ्लावरहरू के के रहेछ हेरौँ लुगामा। कसले किनिदिनु भएको रे? आऊ त क्लोइ पनि यहाँ। वा, फ्लावर फ्लावर क्युट क्युट लेखेको रहेछ। अनि यो टेडी बियर टेडी बियर। Wow, strawberry. ल आ गर, हाम्मा गर्नुपर्छ ज्ञानी भएर। लु त छिटो, को को कोमा आँखा चिम्मा। गुड। वा, यतैभरि पो रहेछ। Thank यूलाई, ए thank यूलाई अरे छुनालाई thank you भन। छुना thank you भन न यहीँदेखि छिटो न। वा, कति राम्रो देखेको नि। ल आऊ त यता, आ गरौँ त। ज्ञानी भएपछि त माम कति खानुपर्छ। सेम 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 सेम। चिम्मा गरे है मामु। हो, गुड। यता पनि ल्याउनु, यता पनि ल्याउनु। ल आ गर्नुहोस्, आउनु त, आउनु त, आउनु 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 आउनु। ल मामु चिम्मा गर्नुभयो। चिम्मा चिम्मा चिम्मा। ओ खै त बनाइदिन्छु म गाडी। खै यस्तो चाहिँ बनाउँ न हौ यताबाट होइन, यसरी गर्छ नि त, आ गरेर हिँड्छ नि त नि। छोड न, यसरी छोड त, ए यसरी। लु साइहाङ आ गर्नु। मामु चिम्मा गरे, मामु चिम्मा गरे, मामु चिम्मा गरे। गुड। अलिकता खै आ गर त हेरौँ। सुप सुप खाऊ त। ल वा, कस्तो खतरा कुदेको है। लु कुदाउन अनि यसो आउँछ यसरी कुदाउनु त, त्यो उकाउनु हुँदैन है, भाँचिएर टालेको त्यो है।
ल त ल त, ल हाम्मा गर, हाम्मा गर, निली पठाऊ, म पानी ल्याउँछु ल। ल साथीहरू, हामी चाहिँ जान लागिरहेको।
एक बोरा चारो खाइसक्यो त उनीहरूले नि।
हामी चाहिँ जान लागिराखेको है बजारतिर। हामी चाहिँ यता आइपुग्यौँ है बजारतिर। दराजमा अनलाइन सामान आएको छ कि, अनि हामी चाहिँ त्यहाँ जान लागिरहेको। दराजबाट आउने सामान चाहिँ कहाँ आउँछ भने म देखाउँछु तपाईँहरूलाई। यो भीमसेन मन्दिरदेखि अलिकति नजिक सुदीक्षा कस्मेटिक गिफ्टदेखि यतापट्टि यहाँनिर चाहिँ दराजको सामानहरू आउँछ साथीहरू। मैले केही देखिनँ है।
गर्दै गर्छ भइहाल्छ नि।
छोराले के किन्ने माग्दैछ यहाँ हेर्नु है।
सिद्धार्थ हाल्ने हो।
के चाहियो
त्यसो म सिद्धार्थ।
ऊ त यति ठुलो अरे हौ,
प्रजलले देऊ उता दोकानमा जानु त मान्छे
हुँदैन त्यो अहिले,
हो कि यो।
हुँदैन। घरमा टन्नै छ, घरको चाहिँ खेल्नु छैन। हेर्नु न झुन्डेको। पैसा खोइ
घरभरि गाडीहरू चाहिँ छ, त्यो खेल्दैन।
आमामा, यो त ठुलो मान्छेले मात्रै खेलाउने हो।
अनि यहाँ यत्रो गाडी छान्यो कि, अनि मैले नकिनिदिएको।
यहाँ हेर्नु,
साथीहरू बाटोभरि रुँदै रुँदै घर ल्याएँ। यति धेरै रोएको होइन बाफ्रे।
ल जाउँ, यो हुँदैन।
त्यो केटाको हो त्यो नि त नि।
सायाङको एउटा मात्रै दुइटा हो नि त, हामी सेम सेम सायाङ जस्तै।
बहिनीको सानो सानो, सायाङको ठुलो ठुलो ठुलो।
ठुलो ठुलो। वाउ,
क्लोई सानो बेबी हो नि त, अनि बेबी बेबी खेलाउँछ। दादा हो, अनि दादाको दादा जस्तै खेलाउने। हाँस हाँस भन्नु न। भोलि पनि म चक्लेट किनिदिन्छु। अनि भोलि स्कुल जान्छ छोरा र छोरी।
खाना त 9 बजी लिनु पठाउँदा पनि हुन्छ नि, हुन त बिहान 9 बजीसम्म त पकाइसक्छ स्कुल जानेलाई।
सामान सकिरहेछ अब।
साथीहरू, हामी चाहिँ लागेको बजारतिर। बजारतिर एकछिन फलफुल किनेर एप्पल खाने। A for A for B for C. कुखुराको चारो, फुपूलाई माग कुखुराको चारो। गाई छ, हामी बानाना लिन आँटेको कि यहाँ।
दिदी कहाँ जानुभयो भनेर हेरिरहन्छु, उता हुनुहुँदो रहेछ।
म त उतालाई सोधेको नि, कुन लैजाउँ
राम्रो छानो त्यो टुक्क भएको
यो पनि राम्रै छ, यो पनि राम्रै छ, कुन लानु हुने?
गुलियो खालको
यस्तोहरू गनिँदैन।
यो? तर दुईटा काटिदिनु न, बहिनीलाई पनि छोडिराख्नु पर्नेछ ऊ त्यहाँ।
ए हुन्छ, 2 2 4 6 2 8 2 10 2 12 13 14 15
गन्नु त दिदी ल।
घाटा नपारिदिनु।
100 रुपियाँ दिनु।
बोक्ने बानाना बोक्ने, निन्द्राले उकुल भएको छ।
म यहीँसम्म यता गरौँ छ नि।
यो बोक यहाँ।
कुन हेरी हेर्छ 80 90।
यहाँ बानाना किन्यौँ, अब लाग्यौँ साथीहरू। चार चौतारामा बानाना किन्यौँ, एभोकाड पार्क। सब्जी ल्याउँछ है त। अनि साग बोकेर लाग्यो, धागो पनि परेछ अब। तर खायो ए नसुत्नु ल, घर गएर सुत्नुपर्छ।
ल साथीहरू, घर पनि आइसकेँ। अनि मैले चाहिँ फलफुल सब्जी पनि किनेर ल्याएँ। बिहानको साग पनि थियो तर त्यतिले पुग्दैन, हामी धेरैजना छौँ, त्यही भएर लिएर आएको। अनि छोरालाई चाहिँ सुताएँ कि साथीहरू, अनि म चाहिँ उसलाई सुताएर अब भर्खर ढोका खोल्दैछु। सयाङको बाबाले धुनुभएछ मजाले यहाँ। अब सुरुमा चाहिँ बिहान खाएको धन्दाहरू धोएर हामी पानी चिर्चाउनलाई यत्तिकै खाली छोड्छौँ। यिनीहरूलाई थन्क्याउँछु, त्यसपछि चाहिँ खाना बनाइहाल्छु म। साथीहरू, आज चाहिँ म आलुसँग साग फ्राई गर्न लागिरहेको छु। त्यही भएर मैले बिहान उसिनेको थिएँ आलु, त्यही आलुलाई मैले चाहिँ छिल्दैछु। छिलिसकेपछि चाहिँ काट्छु अनि त्यसपछि पकाउँछु सागसँग साथीहरू। यसरी
साथीहरू, मैले चाहिँ यहाँ दाल पनि पकाइसकेँ, सब्जी पनि पकाइसकेँ, अनि यहाँ अचार बनाउँछु अब। अनि यहाँनिर खाना पनि बनाइसकेँ। पानी धेर भएर यहाँ हेर्नु न कुकरको बिर्कोभरि। अनि यहाँ साग पनि धुँदैछु म, सबै काम एकैचोटि गर्दैछु कि साथीहरू। अब चाहिँ म अचार बनाउँछु है।
अक्कभरि खुर्सानी, अनि त्यसपछि यहाँ हेर्नु न साथीहरू, टिमुर कस्तो रातो पाकेको टिमुर ल्याउनु भएको रहेछ ड्याडीले। यही अब दुईवटा तिनवटा जति लाउनु पर्यो। अचार पनि रेडी भयो साथीहरू। यहाँ हेर्नु न साथी, यति धेरै अँध्यारो पो भइसकेछ। छोरो सुतिरहेको थियो म खाना बनाउँदा बनाउँदै, अनि उसलाई फेरि सुत्छु भनेर उसलाई सुताउन थालेँ। अनि उज्यालै थियो अघि त सुताउनु जानुभन्दा अगाडि, रात पो परिसकेछ, यस्तो भइसकेछ। अनि अब बाँकी अलिकति थोरै सागहरू धुनु बाँकी छ साथीहरू। सो आजको मेरो भिडियो चाहिँ थोरै, आजलाई यति नै। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानु होला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.